त्यसपछि भनेको चाहिँ उसले चाहिँ यतिको रेडी गरेको छ। यस्तो त कति बनाउँदै फेरि निकाल्दै फेरि बनाउँदै गरेर गरेर यतिको बनाएको छ। ल बाई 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 बाई, ल बाई बाई। सोचेकै छैन यस्तो चाल झेल मैले कसरी चाहिँ अब यो चिजलाई चाहिँ अब डल्लो बनाउनु। ल हेर्नु त यहाँ ट्रली खोज्नु जाँदा जाँदै भान्जी त भित्र छिर्न लागिसकेको साथी। बन्यो, वाउ मेरो घिउ यत्तिको चाहिँ बन्यो है साथीहरू। अब यतिको कति निस्किन्छ होइन, आशीर्वाद चाहिँ मलाई दिनु होला, माया चाहिँ हजुरहरूलाई। यत्रो घिउ बन्यो, यो मात्र होइन साथीहरू, यहाँ पनि छ यत्रो घिउ बन्यो। हेलो गाइस, नमस्ते, welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली भ्लगमा। सो देश विदेशमा रहनुभएका सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम ठिकठाक छु र यो भिडियो स्टार्ट गरिरहेको छु है। सो अवश्य पनि स्वीकार्नु होला। अनि त्यसपछि चाहिँ म चाहिँ साथीहरू एयरपोर्ट आएको छु है। एयरपोर्ट पनि अब हिजोको भ्लगमा हजुरहरूले देखिहाल्नुभयो होला होइन। भान्जी आएको थियो, भान्जी चाहिँ फेरि आज जाँदैछ होइन। ऊ चाहिँ बाहिरबाट आएको, अहिले चाहिँ बाहिर पनि बाहिर नै हो तर इन्डिया जाँदैछ। अनि म कति प्याक हो आज एयरपोर्टमा, बाफ्रे। अनि साथीहरू के अरे ऊ पनि आउँदैछ, म चाहिँ स्कुटी लिएर आएको थिएँ, छोडिदिन आउनु पऱ्यो भनेर, किनभनेदेखि अब त्यही त हो नि साथीहरू होइन, एक्लै जानलाई अलिकति ऊ हुन्छ नि त। अब यहाँसम्म चाहिँ यसो छोडिदिउँ भनेर चाहिँ आएको साथीहरू म चाहिँ होइन। अब भान्जी पनि आइपुग्नै लाग्यो। सो भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू। भित्रतिर आइरहेको छु म चाहिँ, कति भिडभाड छ आमामा, आज त लास्टै भिड छ। ओ my God, यस्तो भिड छ। ल है साथीहरू, ल बाई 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 बाई, ल बाई बाई। ल भान्जी यता हेर्नु त, ल बाई बाई है। गयो गयो ट्रली खोज्न जाँदा जाँदै भान्जी त भित्र छिर्न लागिसकेको छ साथीहरू है। त्यही पनि ठिकै छ अब। आए भगवान्ले कति भिडभाड, परतिर कति भिड छ साथीहरू। त्यस्तो नगर न, खोइ तास खेलेको। म चाहिँ यहाँनिर बेबीलाई तास खेली खेलिकन होइन माम खुवाइरहेको छु, किनभनेदेखि चाहिँ टिभी हेरेर आएर खुवाउनु गलत कुरा हो साथीहरू है। त्यही भएर चाहिँ अहिलेको बच्चाहरू टिभी नभइकन खाँदैनन् होइन। तर मेरो साने चाहिँ टिभीको लतबाट अलि छुट्दै छुट्दैछ, किनभने मैले टिभी लगाउन पुरै बन्द नै गरेको छु। र अनि मेरो सानेलाई चाहिँ गेमहरू खेलाउँदै यताउता गराउँदै अब के के गर्ने हो होइन, त्यो गराउँदै ओर्दै अनि त्यसपछि कता पुग्यो ल। अनि त्यसो यस्तो खेलाउँदै ओर्दै तास खेलाउँदै ओर्दै होइन, फेरि तास खेलाउँदै खाना खुवाएको भन्यो भने चाहिँ जुवाडी बनाउनु लाग्यो छोरालाई भनेर भन्ने जस्तो होला होइन। त्यस्तो चाहिँ होइन साथीहरू, किनभनेदेखि टिभीको लतबाट चाहिँ छुटाउनलाई चाहिँ मैले यो गरेँ। यो चाहिँ भन्यो भनेको दिमागको अलिकति ऊ पनि हुन्छ होइन, उसले लगभग खेल्न जान्ने जत्तिकै भइसक्यो साथीहरू है। अनि खानाहरू खुवाउँदै ओर्दै गरिरहेको छु होइन। अनि अब आज भान्जी पनि गयो होइन, अब किनभनेदेखि भान्जी चाहिँ अब उता बाहिर दुबई गएको थियो, अनि आएर ओरेर 4 वर्षमा आएर अनि फेरि अहिले चाहिँ अब मेरो भान्जी चाहिँ अब इन्डियातिर गएको छ है। अब उही नै हो अलिकति यसो यो जस फ्यामिलीमा यताउतामा अलिकति मलाई अलिकति यसो सपोर्ट गर्ने ओर्ने यताउता होइन। उसले चाहिँ धेरै माया पनि गर्छ, जसलाई पनि सम्झिन्छ, फ्यामिलीहरू सबैजनालाई, परिवारलाई सबैजनालाई, परिवारको हरेक सदस्यलाई सम्झिन्छ होइन।
सम्झेर अब मलाई के के गिफ्ट पनि ल्याइदिएको छ है साथीहरू, म त्यो भोलि भोलि देखाउँला अर्को भ्लगमा चाहिँ है। अनि मलाई चाहिँ स्पेसल स्पेसल गिफ्टहरू पनि ल्याइदिएको छ। मैले यसको मतलब यो होइन कि मलाई गिफ्ट ल्याइदियो र मैले अनि यस्तो उ गरेँ भन्यो भने चाहिँ होइन, किनभने ऊ मसँग पहिल्यैदेखिबाट नै एकदम कनेक्सन एकदम कस्तो भनेदेखि मैले जतिसुकै कराए पनि अँ के अँ म बोल्न त देऊ न मलाई यार, बोल्न दिनु पर्दैन।
नबोल, मलाई बनाउनु दिनु।
अनि त्यसपछि चाहिँ ऊ चाहिँ म जतिसुकै टाढा भएर म टाढा त हुने होइन, किनभने मैले भान्जा भान्जीहरू सबैजनालाई एकदम माया पनि गर्छु होइन। भान्जा भान्जी भन्यो भनेको एकदम आफूलाई पनि भान्जा भान्जी हुँदाखेरिको महसुस मामा माइजूहरूले कतिको गराउँथे भन्यो भन्ने कुरामा चाहिँ म एकदमै सपोर्टिभ होइन, हरेक चिजमा बुझ्ने बुझाउने होइन, उनीहरूको बाबुआमाले बुझेनन् भने नि मैले बुझाउने। अनि अहिलेको बच्चाहरूलाई कति कुराहरूमा फ्रिडमली दिने हो नि, त्यो कुराहरूलाई चाहिँ मैले कति कुराहरू उनीहरूको प्यारेन्ट्सहरूलाई पनि भनिरहेको हुन्थ्यो भनेदेखि चाहिँ यस्तै कुराहरूमा सपोर्ट पनि गर्थेँ र अब गरी पनि राखेको छु होइन। अनि त्यही भएर चाहिँ त्योभन्दा पनि अब एउटा कनेक्सनै होला होइन, अब त्यही नै हो साथीहरू है। अब मलाई धेरै कुरा गर्न नआए तापनि कुरा बुझिहाल्नुभयो होला हजुरहरूले होइन। अनि त्यही भएर चाहिँ अब भान्जीको उन्नति प्रगति उत्तर उत्तर प्रगति होस्, यही नै शुभकामना है। अब यत्तिका वर्ष काम गरेर आएर पनि उसले कति जिन्दगीमा कति हन्डर खायो, कति के के गर्यो होइन, उसको धेरै दुःख व्यथाहरू छन् होइन। अब त्यो चाहिँ उसँगै भएको बेलामा कुनै दिन सुनाउनु पऱ्यो नि सुनाउला है साथीहरू। सो अब मैले चाहिँ अहिले चाहिँ ए के गरेको साने नटी, तिमी नटी आमा बाफ्रे, डन हो डन आयो डन, ओ राजा हो राजा, बजाइदिन्छ बाजा भन भन न है, बजाइदिन्छ बाजा बजाइदिन्छ बाजा। अब टोपीले आम्मा आलु अन्डा रे।
ममा चाहिँ आलु अन्डा
अब मेरो साने चाहिँ अब मेरो सानेको चाहिँ कपाल धुस्नु बिग्रिने भयो टोपी लगाएर है, हो कि होइन? अनि साथीहरू अब यस्तै नै छ है। अब बेलुका बेलुका पनि भइसकेको छ। म उताबाट आएर ओरेर घरमा धेरै कामहरू थियो, किचनहरू सरसफाइ धेरै नै भइसकेको थियो नगरेको, अलिक डिप क्लिन, अनि त्यसपछि बाथरुमहरू सबै चिजहरू चाहिँ टलक्क टल्काएर ओरेर सबै थोक गरेर ओरेर चाहिँ अनि अब अहिले चाहिँ अब क्यामेरा पक्रेर ओरेर भिडियोहरू बनाइराख्यो भने ढिला हुन्छ कि साथीहरू, कति कुराहरूमा ढिला हुन्छ। अनि त्यस्तै नै छ है साथीहरू।
अनि एउटा
पर्दैन पर्दैन, एउटा होइन, मलाई यतिकै ठिक छ, उता जाउ न साथीहरू। यहाँनिर त यस्तो जाडो भएर होइन हामी त पुरा हिटर बालेर ओरेर बस्नलाई पर्ने स्थिति भइसकेको छ। यहाँले नाटक छ। अनि म चाहिँ के गर्न लागिरहेको छु भने चाहिँ साथीहरू यो हेर्नु नि यहाँ, यो चाहिँ मैले धागो ल्याइदिएको थिएँ है। उसले धागोले त्यो पुरुषले सिक्छु सिक्छु भनेर भनिरहे होइन, अनि सानो धागो लिएर आइदिएको थिएँ, पहिला चाहिँ यो लिएर आइदिएको थिएँ। अनि यो पनि यस्तो डल्लो पारेर राख्ला भन्दा त यस्तो गाँठा गुठी बनाएर राखेको छ, यो पनि यसरी गाँठा गुठी बनाएर राखेको छ। र अनि यहाँ चाहिँ हाम्रो महारानीज्यूले अब आफैले आफैले यसो सिकेर,
म गलाउँछु यो,
आफैले आफैले सिकेर अब बोल्नु, अब म नबोल्नु,
म पनि गलाउँछु यो यो गर्नु।
अब फेरि यो के गर्नु पर्यो तिमीले, तिमी यहाँ बोल्न आउनुपर्छ।
सानी यहाँ आउँदै, यहाँ आउँदै, यहाँ आउँदै, मुनि हेर न, यहाँ आउँदै।
अनि त्यसपछि भनेको चाहिँ उसले चाहिँ यतिको रेडी गरेको छ। यस्तो त कति बनाउँदै फेरि निकाल्दै फेरि बनाउँदै गरेर गरेर यतिको बनाएको छ। अनि राम्रै बुन्दा बुन्दै पनि उसले उहाँ झारझुर निकालेर उ गरेको छ। यो चाहिँ टेबल के अरे
पूजा त्यो
पूजाको थाली पुस्ने के अरे छोप्ने ऊ बनाएको अरे। अब यसमा अझै बढाएर ओरेर बढाएर ओरेर अझै उ गर्ने रे साथीहरू।
गीतलाई अझै ठुलो बनाउनु बाँकी छ।
ल यही हो है
यो
छोरीको, फेरि हेर्न भोलिको छोरीको मेहनत होइन, यो चाहिँ छोरीले बनाएको मेहनत।
फर्स्ट चाहिँ मेरो तिमीले
अब यो कस्तो सेप भयो के के भयो चाहिँ त्यो चाहिँ हजुरहरूले जज गरिदिनु होला होइन। मैले यस्तो यस्तो पहिला पहिला सानो बेलामा सिकेर ओरेर पनि यस्तोहरू बनाएर
त्यो त नबसे, त्यो खुलिन्छ भाइ चलाउँछ।
मम्मीले बनाउनुहुन्थ्यो, अनि मम्मीले सँगसँगै अनि मैले पनि यस्तो सिकेर ओरेर गरेको थिएँ। तर मलाई यस्तो बुन्नी सुन्नी यताउता सिलाउने कुरा चाहिँ साह्रै झ्याउ झन्झट लाग्थ्यो पहिलेदेखिबाट नै होइन।
अब ल हेर्नु साथीहरू, अब यो मैले कस्तो राम्रो लिएर आइदिएको थिएँ है, अब यस्तो गरेको छ। अब योलाई कसरी चाहिँ यो गाँठागुठी कति गाँठागुठी छ भन्ने कुरा, जालझेल छ भन्ने कुरा त अब सोचेकै छैन। यस्तो जालझेल मैले कसरी चाहिँ अब यो चिजलाई चाहिँ अब डल्लो बनाउनु ल हेर्नु त यहाँ। अनि जहाँ पाएँ त्यहीँबाट धागो चुट्टाली चुट्टाली गर्न अनि गरेको छ है। के गर्नु साथीहरू, अब यो बच्चाले रहर गरिसकेपछि होइन अब ल्याइदिनु परिहाल्यो, गरोस् न त। यसो फुर्सद त छैन, पढेरै फुर्सद छैन होइन, दिमागमा राख्ने हो भने पढेरै फुर्सद नहुने चिजलाई अब उसले एक्स्ट्रा चिजहरू गर्छु भन्यो भने चाहिँ अब नगर भन्नु पनि भएन होइन। अब गरोस् न त यसो टाइम पास कोही कोही बेलामा भनेर गरे हो। अब गर्न चाहिँ गर्ने, तर पढाइ हुँदा हुँदै पनि कन्टिन्यू गरे जस्तो गर्ने यो होइन। अब सिक्नु त राम्रै हो, तर बेसिकली इम्पोर्टेन्ट भनेको त पढाइ हो नि होइन साथीहरू। अब पढ्नलाई नै ध्यान नलगाइकन यस्तोमा मात्र बढी ध्यान लगायो भने त काम छैन है। जे जस्तो भए पनि जमाना जहाँ जे जस्तो पुगे पनि पढाइ जस्तो ठुलो कुरा चाहिँ केही पनि हुँदैन होइन। अब जे चिजलाई पनि खोसेर खोसिन्छ होइन भनेपछि चाहिँ हुन त आफ्नो सिप र ज्ञान भन्यो भनेको चाहिँ खोसेर खोसिने चिज होइन साथीहरू है। त्यही भएर चाहिँ यस्तै छ। अनि योलाई चाहिँ अब मैले धागोहरू गरेर ओरेर होइन अनि यस्तो गरेर यो डल्लो पार्नु पनि छ है।
नमस्ते, welcome to back channel. तपाईँ प्रकाश मामालाई।
साथीहरू आज चाहिँ नेक्स्ट डे है, अनि बिहानको मर्निङ नै छ है साथीहरू। अनि मेरो सानैलाई नुहाइ धुवाइ गरेर 2 हप्तामा नुहाइदिएको साथीहरू, किनभनेदेखि जतिखेर पनि रुगा लागिरहने, जतिखेर पनि रुगा लागिरहने, अनि त्यही पनि भएन भनेर नुहाइदिएर ओरेर चाहिँ अनि मेरो सानैलाई चाहिँ यहाँ जिरा पानीहरू अनि हनी राखेर ओरेर यसरी रुगा नलागोस् भनेर यसरी सरी अनि त्यसरी खाना दिइराखेको छु, किनभनेदेखि रुगाले ग्रस्तै भएको छ होइन, ग्रस्तै जति औषधि खाए पनि त्यस्तै हो होइन। अब यो चिसोभरि यो जाडोभरि यस्तै नै हुन्छ, नबोल न। अनि यो फ्लूको 1 इयरको फ्लूको इन्जेक्सन पनि हालिसक्यो, तर पनि अब रुगा त नलाग्ने भन्ने त हुँदैन, रुगा त लागि नै हाल्छ होइन। अनि मैले यसरी चाहिँ पानी ल सेलाइसक्यो। अनि रुगा सकर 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 गरेर साथीहरू है, अब के के चाहिँ गर्नु, के के चाहिँ गर्नु, नगर न भनेको सेलाइसक्यो। अनि यसरी खानिदिनु परिरहेको छ साथीहरू है। अब नुहाएर गरिसकेपछि मनतातो पानी त खानिदिनै पर्छ। यसमा त्यो मध्ये पनि अझ त्यो माथि पनि मैले चाहिँ सबै जिरा ल्वाङ सुकमेलहरू राखेर ओरेर मरिच राखेर अनि त्यसपछि ज्वानो जिराहरू राखेर ओरेर चाहिँ अनि यसरी चाहिँ मेरो बेबीलाई चाहिँ यसरी खान दिइराखेको छु साथीहरू है। अनि यसो गरेपछि चाहिँ रुगा अलिक कम लाग्छ होला कि अलिक घट्छ होला कि रुगा भनेर हो साथीहरू है। बच्चाहरूलाई ठुलैलाई त कस्तो हुन्छ काठमाडौँको चिसोले है, अब बच्चालाई त जोगाउनै गाह्रो। सो साथीहरू म त खाएर पनि होइन बच्चालाई यताउता गरेर सुतेछु साथीहरू, टाउको दुखेर रुगा लाग्ला जस्तो भएर टाउको दुखेर चिसो के मेन त चिसो, यो चिसोले नै गर्नु बित्तिकै गरिसक्यो है। अनि सुतेर उठेर अनि मेरो आफ्नो काम धन्दामा लागिसक्यो साथीहरू। खाजा खाएँ है, पिज्जा बनाएको थिएँ साथीहरू मैले आज पिज्जा है। कपाल पनि के भएको छ भने थाहा छैन। अनि मैले यो चाहिँ हाम्रो चाहिँ फेरि मैले खास खसीको मासु त्यति खानु हुँदैन होइन, तैपनि अनि खसीको मासु लिएर आएर ओरेर चाहिँ फेरि पक्खु बनाउँछु भनेर चाहिँ पुरा म्यारिनेट गरेर होइन, हिजै म्यारिनेट गरेर राखेको साथीहरू होइन। आज यो अब टक्क लाएर अनि टक्क सानो आगोमा होइन तेलै नराखिकन आमामामामामामामा ल त्यहाँ झगडा हेर त्यहाँ। अनि म्यारिनेट गरेर राखेको साथीहरू अब यो सानो आँचमा होइन टक्क लाएर तेलै नराखिकन मजाले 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 बिस्तारै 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 पकाउनु पर्छ साथीहरू होइन। अनि दामी हुन्छ है। यस्तो छ रोएरै जत्रै। म चाहिँ खसीको भई मेरो कपाल के पो गयो साथीहरू। अनि मैले चाहिँ यहाँ खसीको पनि हालिसकेँ होइन साथीहरू। यहाँनिर चाहिँ होइन म्यारिनेट गरेर ओरेर टक्क लाएर चाहिँ खसीको पखु पाक्दैछ है साथीहरू हाम्रोमा। फेरि पनि के किनभने अस्ति मैले तिहारमा बनाएको थिएँ, यस्तो भएको थियो होइन। अनि मैले नखाने मान्छे, खसीको मासु नखाने मान्छेलाई, मलाई खास एक त खसीको मासु त्यति खासै मन पर्दैन, अनि त्यसपछि भनेको चाहिँ खसीको मासु मन पर्दैन। एक त मेरो हेल्थको कारणले गर्दाखेरि पनि मलाई खसीको मासु खान मिल्दैन होइन, तर पनि मैले चाहिँ औषधिहरू खाइरहेको छु। अनि त्यसपछि चाहिँ त्यही पनि खाइदिउँ न त भनेर अस्ति खाएको बेलामा चाहिँ एकदम मिठो भएको थियो, हेर्दै खाउँ खाउँ लाग्ने भएको थियो। अनि त्यही भएर खानु मन लागेर मैले खाएको थिएँ, मिठो भएको थियो। अनि अहिले पनि लिएर आउनु, नत्र भए चाहिँ मेरोमा चाहिँ मैले खान नमिल्ने भएर खसीको मासु प्रायः पाक्दैन कि साथीहरू। तर तिहारपछि चाहिँ फेरि अनि अहिले लिएर आउनु भएको रहेछ। अनि त्यसपछि भनेको मैले ट्याक्क बनाएँ है। अनि साथीहरू यो चाहिँ मेरो के होला साथीहरू, यो चाहिँ मेरो यो तर्जमा गरेको है। जाऊ जाऊ तिमी गएर खाऊ जाऊ, अनि खाइसकेर आऊ, अनि तिमीलाई म फिनिस भएको भनेर भन्छु ल, जाऊ जाऊ त। मैले घरमै होम रेमेडी पिज्जा बनाएको थिएँ साथीहरू होइन, अनि बुढाहरूलाई पनि खान दिएँ, आफू पनि खाएँ होइन। अनि अब यो चाहिँ मैले चाहिँ अब चाहिँ यो मजाले मोलेर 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 होइन, अनि यसको चाहिँ नौनी निकाल्नु पनि हुन्छ साथीहरू है, मम्मीले गरिदिनुहुन्छ जहिले प्रायः जस्तो, अनि कहिले मैले गर्थेँ, त्यस्तै हुँदा हुँदै अनि अहिले चाहिँ आफैले नै गरिरहेको छु आज चाहिँ, किनभने मम्मी हुनुहुन्न, जतिखेर पनि मम्मीको आश गरेर त हुँदैन नि त होइन, मम्मीको नि काम धन्दा यताउतामा बिजी हुनुहुन्छ, के हुनुहुन्छ होइन। अनि यो अब यत्तिकै चलाएर चलाएर यसो गरेर गरौँ या मिक्सरमा ग्राइन्ड गरिदिउँ होइन, के गरौँ गरौँ भयो क्या। अब एकछिन यसै गरेर गरी हेर्छु, अनि नौनी बनिहाल्यो भनेदेखि बन्यो, नत्र भएदेखि चाहिँ ग्राइन्ड गर्नुपर्ने हुन्छ साथीहरू। अब यतिको होइन, यतिको अब कतिको घिउ निस्किन्छ, किनभनेदेखि यो चाहिँ घरमै दुधहरू लिएर आउँदाखेरिको त्यो तरहरू जम्मा गरी गरी गरिकन गरेर मैले चाहिँ यो घिउ बनाउने गरेको छु है। अस्ति तिहारमा चाहिँ रोटीहरू बनाउँदाखेरि किन्नु पर्यो होइन, नत्र भए मैले नि घरमा खानाको लागि भने चाहिँ यस्तै यस्तै जम्मा गरी गरिकन गरेको घिउले नै पुग्ने के साथीहरू खानालाई चाहिँ। अब यो जाडो महिनामा त घिउ कस्तो तातो तातो भातमा हालेर खान मन पनि पर्छ, जाडो न गर्मी, मेरो लागि त दही दुध घिउ, हामी बाहुनहरू हो नि त, अनि हामी बाहुनहरूलाई त दही दुध घिउ मोही साह्रै पो मनपर्छ साथीहरू। अनि अलि मतवाली मान्छेहरूलाई चाहिँ, अलि मङ्गोलियन मान्छेहरूलाई चाहिँ बेसिकली माछा मासुहरू बढी इन्ट्रेस्ट लाग्छ भने हामी बाहुनहरूलाई चाहिँ अलि दही दुधमै बढी उयो हुन्छ। तर मेरो चाहिँ ठ्याक्कै अपोजिट छ, बुढा मगर भए पनि होइन, बुढा त मगर हो नि त मेरो त, अनि बुढालाई पनि यस्तो घिउ यताउताहरू मन पनि पर्छ, दही दुधहरू मन पनि पर्छ, जतिसुकै जाडो भए पनि होइन, हामी चाहिँ बुढाबुढीलाई नै अरूभन्दा नि दही चाहिँ साह्रै मनपर्छ है। अनि यो घिउ पनि आफैले बनाएको घिउ होइन, खाँदाखेरि मिठो, आफूले आफ्नो मेहनतले आफ्नो उसले बनाएको छुट्टै स्वाद हुँदो रहेछ कि साथीहरू। अनि मिठो होइन, त्यो मेहनतले मात्र स्वाद भन्दा नि मिठो हुने क्या साथीहरू, किनेको कुनै ठ्वास्स ठुस्स हुन्छ भने चाहिँ होइन। अनि अब नकिनेको आफैले यसरी बनाएको ओरेको घिउ पनि होइन दामी हुन्छ साथीहरू होइन। मलाई चाहिँ सकभर घिउ अचेल मैले आफूले यसरी बनाउन थालेदेखिबाट, अचेल भन्नाले थुप्रै भयो, 1-2 वर्षै भइसक्यो यसरी नै हामी चाहिँ बनाउँदै खाँदै गर्छौँ होइन। पुगी पनि राखेको छ है। यसपालि त बट्टाभरि भइसकेको थियो, मम्मी आएर गरिदिनुहुन्छ भन्दा भन्दै भन्दा भन्दै मम्मी पनि घरतिर बिजी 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 होइन, अब लिएर आइज भन्नुहुन्छ, उहाँ कहाँ बोकेर जानु होइन। अब यहीँनिर नै यसो गरेर बनाउने हो साथीहरू होइन। अब कहिले कोही बेलामा त यसो गरेर चलाउँदा चलाउँदा एकछिनको एकछिनै बनिसक्छ होइन। अनि कोही बेलामा चाहिँ जति गर्दाखेरि पनि खोइ बिग्रिया त होइन, जे होस् बनिरहेको हुँदैन क्या साथीहरू होइन। अनि मैले फ्रिजबाट अघि नै निकालेर बट्टा होइन यहाँ यसमा हालेर राखिराखेको थिएँ। अनि अब यो चाहिँ लगभग एकछिनमा रेडी हुन्छ साथीहरू है। धेरै टाइम लाग्दैन के, गऱ्यो भने त धेरै टाइम लाग्दैन। अनि कोही कोही बेलामा चाहिँ खोइ के हुन्छ कि बिग्रिसके जस्तो भन्नाले गइसके जस्तो हुँदो रहेछ क्या। अनि ग्राइन्ड गर्दाखेरि त्यही गइसके जस्तो हुन्छ, कोही बेला थाहा हुँदैन भनेर चाहिँ। अनि म चाहिँ अब यसै गरेर नै बनाइ हेर्छु, अनि कतिको बनिसक्छ बनिसक्दैन होइन। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला। अनि मेरो भिडियोहरू चाहिँ कतिखेर आउँछ भनेर वेटिङमा बस्नुहुने मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई चाहिँ धेरै धेरै माया र धेरै धेरै आशीर्वाद।
आशीर्वाद चाहिँ मलाई दिनु होला, माया चाहिँ हजुरहरूलाई। एउटा हात यहाँनिर छ कि साथीहरू, त्यही भएर होइन। अब पक्खु पनि पाक्दैछ साथीहरू, ग्यास सानो बनाएर पक्खु पकाउँदैछु होइन। अनि त्यसपछि भनेको चाहिँ यो बनाउँदैछु, कस्तो हुन्छ होला, मजा आउँछ। तर बन्छ, छिटै बन्छ यो, किनभनेदेखि बन्न बन्न लागिसकेको छ क्या यो। हेर्नु नि साथीहरू है, धेरै टाइम लाग्दैन। के बन्दैछ है साथीहरू, मेरो भान्सामा के के बन्दैछ हेरिदिनु होला होइन। यो बेबी खायो, सक्यो, खाइसक न बेबी। अब यतिको कुरा गर्दा गर्दै बन्न थालिसक्यो साथीहरू, धेरै बेर पनि लाग्दैन क्या। ए यसो गऱ्यो, ओल्टाइ पल्टाइ गऱ्यो होइन, यसो गऱ्यो यसो गऱ्यो, बनी त हाल्छ साथीहरू, हो कि होइन। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज मलाई माया गरेर एउटा सब्सक्राइब गरिदिनु होला प्लिज। मेरो छिट्टै मेरो युट्युब परिवारहरू 1000 युट्युब परिवारहरू हुनेवाला हुनुहुन्छ होइन। मलाई यति धेरै माया साथ सपोर्ट दिइरहनु भएको छ, फेरि पनि दिइरहनु होला है। किनभनेदेखि मलाई हजुरहरूको माया साथ सपोर्टको जरुरी छ नि त होइन। नगर न सानो, जाऊ जाऊ त, खाइसकेको छैन। किनभनेदेखि हाम्रो युट्युब जर्नी स्टार्ट भएदेखिबाटको मलाई साथ दिनुहुने सम्पूर्ण मेरो पुरानो भनौँ न पहिल्यैदेखिबाट मसँग जोडिनु हुने मेरो पुरानो पुरानो युट्युब परिवारहरू होइन, अहिले नयाँ जोडिनु हुने सबैजनालाई चाहिँ welcome छ, welcome छ। अनि घिउ पनि, यो घिउ बनेपछि घिउ पनि खान आउनु है साथीहरू, घिउ त मजाले पुग्छ होइन। मायाले खुवाउँछु खिलाउँछु हजुरहरूलाई घिउ है। ल हेर्नु साथीहरू, भन्दा भन्दै कुरा गर्दा गर्दै गर्दा गर्दै बन्न लागिसक्यो घिउ, घिउ बन्न लागिसक्यो साथीहरू होइन। साथीहरू हमारा घिउ बनिसक्यो, बनिसक्यो। कस्तो छिट्टै बन्यो आज त। कोही कोही बेलामा चाहिँ अलिकति
Mama, Mama, के गर्ने अब के गर्ने
अलिकति ऊ हुन्छ क्या साथीहरू है। ल घिउ बन्यो, घिउ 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 घिउ।
हो?
हो
आज के हो? घिउको बच्चा,
घिउ।
घिउको बच्चा हो, घिउको बच्चा हो त्यो हो।
हो खोइ त नि खाएको। कुरा गर्दा गर्दै होइन साथीहरू, कुरा गर्दा गर्दै यतिको गरेर एकछिनमै बन्यो क्या। यस्तो हो नि त साथीहरू। ठ्याक्कै पानी नहाल्यो भने होइन, ठ्याक्क पानी आएर ओरेर त्यो दामी घिउ बन्यो नि त साथीहरू। अब यसलाई मजाले नुन टक्क हालेर होइन, टक्क लाएर चाहिँ अनि पकाउनु पर्ने हुन्छ साथीहरू। एक माना भन्नाले 1 केजी जति त निस्किन्छ होला साथीहरू। अब यहाँनिरबाट कसलाई कुन
भिडियो देखाइदिनु ममा, मलाई यस्तो यस्तो भिडियो बनाइदिनु मलाई भिडियो बनाइदिनु, यस्तो भिडियो बनाइदिनु, भिडियो बनाइदिनु त, भिडियो बनाइदिनु त, भिडियो बनाइदिनु।
ल त साथीहरू, मेरो घिउ बन्यो। ए वाउ, मेरो घिउ यत्तिको चाहिँ बन्यो है साथीहरू। अब यतिको कति निस्किन्छ होइन, अब यसलाई पगालेर अनि त्यसपछि भनेको चाहिँ हजुरहरूलाई चाहिँ अनि सिसीमा राखेपछि देखाउँछु साथीहरू। साथीहरू मैले घिउ कति बनाएँ होला त है, गेस गर्नु त हजुरहरूले है। ल हेर्नु साथीहरू, यत्रो यत्रो घिउ बन्यो। यो मात्र होइन साथीहरू, यहाँ पनि छ यत्रो घिउ बन्यो कि यत्रो। लगभग कति होला त यसको त बढी नै पर्छ हो बुढा, कति 1200-1300 को जतिको घिउ बन्यो,
1500 लगभग 1700 जान्छु कि।
गाडी पर्यो एक
1700 जतिको घिउ बन्यो अरे साथीहरू। किनभने यति किनेर ल्याउँदाखेरि त्यति पर्छ। ल यो हामीले दुध खाएर होइन अनि राखेको उसले गर्दाखेरि यतिको भयो है। यो चाहिँ यसमा अटेन होइन साथीहरू, अनि यसमा यति चाहिँ अब ठ्याक्कै यो चाहिँ भगवान्जीलाई, यो चाहिँ भगवान्जीलाई यसो पञ्चामृतहरू यताउता गर्नलाई हुन्छ नि त, यो सजिलो चोखो हुन्छ नि त, अनि त्यो हुन्छ। यो चाहिँ हामी खाइन्छ साथीहरू है। ल टक्क लाएर वाउ।
भगवानलाई यो चलाउँछ है। हस् हजुरमा
अहिले त्यहाँ राख्ने होइन नि त साना, यो यहीँनिर होस्।
हस् म भोलिपछि लाग्छु।
अनि साथीहरू यो चाहिँ होइन, अब मैले चाहिँ कसरी बनाउँछु भनेदेखि चाहिँ एकछिन नबोल न, सबैजना बोल्दा बोल्दा घ्याङ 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 हुन्छ कि साना
मलाई भन्छु
बेबी एकछिन साइलेन्ट बस।
मान्छे। ममा भ्लगमा बोले बेलामा तिमी नबोल न। अनि साथीहरू यो चाहिँ दुध ल्याएर होइन, फ्याटवाला दुध ल्याएर मजाले पकाएर पकाएर सानो ग्यासमा पकाएर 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 एकछिन छोडिदिने, मजाले पाकिसकेपछि छोडिदिने।
बोल्दिनँ।
अनि त्यो तर लाग्छ नि, त्यो तर लागिसकेपछि नचलाउने साथीहरू, अनि फ्रिजमा हालेर राख्ने। फ्रिजमा हालेर 1-2 घन्टा राखिसकेपछि होइन, अनि त्यो चाहिँ अनि फ्रिजले त्यो फ्रिजरको त्यो उयो उसले चाहिँ बाक्लो भएर बस्छ कि, अनि त्यो चाहिँ सर्लक्क डाडुले सर्ट निकालेर होइन एउटा बट्टामा कन्टेनरमा एउटामा जम्मा गरिराख्ने गरिराख्ने गरिराख्ने। अनि त्यसपछि भन्यो भनेको चाहिँ अनि त्यसपछि दुध त अब त फेरि उ गरेर खायो भइहाल्यो होइन। अनि फेरि जतिखेर तताउँदाखेरि हुन्छ त्यतिखेर पनि घिउ लाग्ने के साथीहरू होइन, तर बन्ने के। अनि यो चाहिँ अनि त्यस्तो गरेर बनाएको तर हो होइन। अझ मैले त दुध लगभग पकाएर अनि राखेर अनि फेरि एकछिन फ्रिजमा राखेर अनि पातलो पातलै तरको पनि होइन, धेरै बाक्लो नलाग्दैखेरिको तरको पनि यतिको राम्रो बनेको भनिसकेपछि होइन, अझ मजाले गऱ्यो भने त कस्तो होला साथीहरू है। अनि मेरो चाहिँ यो बन्यो साथीहरू है, यस्तो मजाको तातो खानामा होइन टक्क लाएर घिउ आफूले बनाएको घिउ खाएर गर्दाखेरि त न घाँटीमा ख्यास हुन्छ न केही हुन्छ है। यस्तो राम्रो घिउ छ साथीहरू, यस्तो राम्रो घिउ बन्यो होइन। यो चाहिँ मेरो मेहनत है, मेहनत भन्नाले पनि जम्मा गरेको अरे, जम्मा गर्न चाहिँ अल्छी गर्नु भएन होइन। अनि दुध पाकिसकेपछि त्यो चलाउने ओर्ने यताउता चाहिँ गर्नु भएन होइन, सर्लक्क फ्रिजमा राखिदिइरहनु पऱ्यो। अनि त्यसपछि सट्ट निकालेर ओरेर गर्नु पऱ्यो। अझ मेरो मात्र हात हुँदैन, यहाँ बुढाहरूको नि हात हुन्छ, अनि उनीहरूले चाहिँ तरहरू सबै यताउता गरिदिन्छन् के, त्यस्तो भएर पनि। ल हेर्नु त बुढा, यहाँ यत्रो बन्यो नि त घिउ। ल यो फेरि कति एक माना बढी नै जान्छ होला नि यो सिसी, यो सिसी एक माना बढी जान्छ, किनभने घिउ चाहिँ सिसीमा राख्नु अरे क्या साथीहरू होइन, बट्टामा भन्दा घिउ चाहिँ सिसीमा राखेको राम्रो देख्छ भनेर अनि म चाहिँ सिसीमै राख्छु होइन।
माथि यो लाबो
अनि यस्तै छ साथीहरू है। सो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो चाहिँ अझै पनि पक्खु रेडी भइसकेको छ साथीहरू, पक्खु हेर्नु होला है साथीहरू। पक्खु पनि अघि मैले बनाउँदै थिएँ नि त होइन, हेर्नु होला साथीहरू। अब यो चाहिँ यस्तो गरेर गर्दा भन्दा नि यसरी चाहिँ राम्रो देखिएला है
यो के हो?
घिउ बेबीलाई कस्तो मिठो हुन्छ बेबी, बास्ना आउँछ घिउको खानलाई घिउसँग।
है।
दुध यो आएपछि घिउको दुध आएपछि मिठो हुन्छ है।
ल हेर्नु साथीहरू, यहाँ हेर्नु त पक्खु पक्खु है यतिको भएको छ। अब यो चाहिँ मैले अलिकति पक्खु भनौँ न, यो यतिकै खानको लागि राखेर ओरेर अनि त्यसपछि अरू चाहिँ मैले चाहिँ सुप बनाउँछु, किनभने बुढालाई सुप खान मन लाग्यो अरे होइन खसीको। अनि यस्तै नै छ है साथीहरू। मैले चाहिँ हिजो र आजको भिडियोहरू जोडेर हालेको छु, किनभनेदेखि क्या के भन्ने, अब मेरो जतिखेर नि यही भनेको जस्तो हुन्छ, डाइलग यही भने जस्तो हुन्छ। अब यस्तै नै छ साथीहरू, भिडियो के कस्तो बन्यो प्रतिक्रिया दिन नभुल्नु होला। धेरै बोलेर ओरेर भिडियो बनायो भने नसोच्नु होला होइन, मन पराइदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिएर जानु होला र यतिन्जेलसम्म भिडियो हेरिदिनु भएको छ भनेदेखि चाहिँ एउटा लाइक चाहिँ छोडिदिइहाल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata bye bye, love you all, bye.
Bye bye.